झापामा सुकुम्बासीलाई डोजर लाएर किन हटाएको भन्दा उनको सुरक्षाका लागि पो डोजर लगाइदिएको त मैले त भनेको पनि सुनियो। सुरक्षाका लागि डोजर लगाइँदो रहेछ। बसिरहेका ठाउँमा डोजर लगाइदियो भने सुरक्षा हुँदो रहेछ। एउटा आम निर्वाचन लड्या छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो यसपल्ट नयाँ गरेर नयाँ हो। घन्टी जतिको काम मन्दिरमा हुन्छ, गाउँमा होइन। घर घरमा घन्टी राखेर पनि हुन्छ। घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिर पठाइदिने, हामी गाउँमा। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन, काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश, यस्तो भनिन्छ। नयाँले देश चलाउँछ, दुनियाँमा कहीँ सुनिँदैन यो नयाँले देश चलाउँछ भने। कहिले आफूलाई मात्रै भोट हाल्छु, कहिले भोटै हाल्दिनँ, कहिले आफूलाई मात्रै भोट हाल्छु भन्ने, भोट हाल्ने भन्दा परतिरको कुनै अनुभव नभएका मान्छे, प्यासेन्जरसम्म भएर प्लेन चलेका मान्छेलाई पाइलट बनाउनुपर्छ भन्ने पनि कुरा चल्छ। संसद विघटन असंवैधानिक छ, पुनर्स्थापना गरिनुपर्दछ विघटित संसद। फागुन 21मा निर्वाचन राखिएको छ, त्योभन्दा अगाडि तपाईँहरूले फैसला गर्न सक्नुहुन्छ, हुन्थ्यो, अस्ति किन तारिख नदिनुभयो? केपी ओलीका हात रातै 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 रगतले लतपतिएको देखाएको छ। कहिले पलाएछन् कोनि यति लामा लामा दाँत देखाएको छ, रगत पक्षे मुख देखाएको छ। जुन केपी ओली बालबालिका भन्दाखेरि हुरुक्क हुन्छ, तिनलाई त्यति माया गर्छ, आफ्ना आमबाउले भन्दा कम माया म गर्दिनँ होला कुनै बालबालिकालाई, त्यति माया गर्छु। त्यही केपी ओलीले बच्चा मार्यो बच्चा मार्यो भनेर आगो लगाएर मार्ने उनीहरू, अनि हत्यारा हुने केपी ओली, केपी ओली हत्यारा भनेर जायज राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कामको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। यसकारण यस पार्टीले नै जित्नुपर्छ। देशमा सुशासन, सुशासनका तीनवटा अङ्ग छन् मुख्य रूपमा। सुशासन भनेको एउटा पक्ष शान्ति सुव्यवस्था हो, भयरहित वातावरण, नागरिक त्रसित हुनु भएन, नागरिक ढुक्कले बस्न, हिँड्न, पेसा व्यवसाय गर्न पाउने वातावरण हुनु पर्यो। समाजमा शान्ति सुव्यवस्था कायम हुनु पर्यो, अर्थात्